हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, बम बम भोले, बम बम भोले, हर हर।
बम बम। यात्रा देख्न सक्छौँ हामीले, दिव्य रथ यात्रा। हर हर तलैबाट गरे भन्थ्यो नि, यस्तो छ यार। ल बिस्तारै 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 बिस्तारै। ल यतिखेर रथ यात्रा भइरहेको छ, भोलेनाथको रथ यात्रा। यहाँ दिव्य महारुद्रको चाहिँ रथ यात्रा भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। र रथ गुरुदेव, यो रथ यात्रा भइरहेछ अहिले, के को भनिदिनुहोस् न।
हाम्रो महारुद्र भगवानको हर हर महादेव,
महारुद्र देव, हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, बम बम भोले, बम बम भोले, हर हर महादेव, हर हर महादेव, बम बम भोले,
बम बम। यो कहाँसम्म हुन्छ यो?
बम भोले, बम बम भोले,
जय भोले। र यहाँ बृहत रथ यात्रा भइरहेछ।
बम भोले, बम बम,
हर हर महादेव।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव,
हामीले यहाँ देख्न सक्छौँ महारुद्र भगवानको रथ यात्रा यतिखेर भइरहेछ। गुरुवर लगायत सबैजना यहाँ हर हर महादेव भन्दै अगाडि बढिरहनु भएको छ। हर हर महादेव।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव,
गुरुदेव, यो रथ यात्राको उद्देश्य
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, बम बम भोले, बम बम भोले,
यो कहाँसम्म जान्छ यो? हर हर महादेव भोले। एकदमै रथ यात्रा तीव्र रूपमा अगाडि बढिरहेछ।
बम भोले, हर हर महादेव, हर हर महादेव। सनातन धर्ममाथि जुन प्रकारको एउटा विकृति आइरहेछ, यसलाई चाहिँ हामीले नै अब के गरेर हुन्छ, आफ्नो स्थानबाट उठ्नुपर्छ, जगाउनुपर्छ भन्ने मान उद्देश्यका साथ भोले बाबाको परिक्रमा गराउने गरेका छौँ।
गुरुदेवलाई एउटा प्रसङ्गै सहितको कुरा गर्छु। यत्रो भक्तहरू यहाँ पशुपतिमा देखिनुहुन्छ, सबैले हिन्दू भनेर टिको लाउनुहुन्छ, ओम पनि लेख्नु भएको छ, मैले पनि लाएको छु। तर हिन्दू राष्ट्रको एजेन्डा आउँदाखेरि सबै पछि हट्नुपर्ने कारण के रहेछ?
यो चेतनाको कमजोरी हो।
हो, जस्तै यज्ञ हेर्नुहोस् त, हरेक ठाउँमा
यज्ञ पनि चलिरहेको छ आफ्नो। अब नेपाली जनताहरूको चाहिँ चेतना स्तरको चाहिँ एउटा जागृतपन आउन जरुरी छ।
चेतना स्तर बढेछ। हजुर हजुर
हामीले भागत लगाउँछौँ, महायज्ञ लगाउँछौँ, कति हो कति यज्ञ लाग्छ। पूर्व मेचीदेखि महाकालीसम्म यति धेरै छौँ नेपाली, यति धेरै हाम्रो घुइँचो लाग्छ तीर्थस्थलमा, यति धेरै भक्तजनहरूको आगमन हुन्छ, तर हिन्दू राष्ट्रको लागि चाहिँ नबोलेको देख्दाखेरि, चेतना स्तरको कमजोरी देख्दाखेरि चाहिँ यो के भइरहेको छ भन्ने कुरा चाहिँ अलिकति हामीलाई पनि अलिक दुःखै लाग्छ है।
हजुर। अब आशा गरौँ अबका केही वर्षमा अथवा केही वर्षभित्र फेरि पुनर्स्थापनाको सम्भावना छ, आशा गरौँ।
पुनर्स्थापना त पेपरको भरमा होइन भनेका छन्, तर नेपाली जनताको तन मनमा हिन्दू राष्ट्र छ र यिनीहरूले जनमत सङ्ग्रह गर्ने हो भने आजको भोलि हिन्दू राष्ट्र हुन्छ।
हजुर।
तर यिनीहरूले पेपरमा होइन भन्दैमा हामी होइन चाहिँ भन्दैनौँ। हाम्रो देश हिन्दू राष्ट्रै हो, हिन्दू बौद्ध किराँत मिलेर बसेको भूमि हो। यो नेपाल भूमि भनेको एउटा तन्त्रको भूमि हो, साधनाको भूमि हो, ज्ञानको भूमि हो, विज्ञानको भूमि हो। यहाँबाट हजारौँ ऋषि महर्षिहरूको प्राकट्य भयो। यहाँबाट महर्षि नागार्जुन जस्ताले आज विश्वलाई एउटा समयको होइन निर्माण गरिदिनु भयो, उहाँले सुरुवात गरिदिनु भयो, घडीको सुरुवात उहाँले नै गर्नुभयो होइन।
हो,
ऋषि सुरसुर जस्ता, ऋषि भारद्वाज जस्ता ऋषिहरू हाम्रो देशमा जन्म भयो, तर उहाँहरूलाई नचिनेर अहिले हामी एलेन मार्क्सको पछाडि कुदिरहेको छौँ, विश्वका वैज्ञानिकहरूको पछाडि कुदिरहेको छौँ। तर वैज्ञानिकको जड चाहिँ हाम्रै देवभूमि नेपाल हो, यहीँका ऋषिमुनिहरू हुन् भनेर हामीले जान्नुपर्छ।
गुरुदेवको कुरालाई मैले बिचमै काटेर अब पार्टीहरू टुक्रिन थालेका छन्, मतभेद हुन थालेको छ, उसले उसलाई उसले उसलाई चोर दोष लाउने होइन, भ्रष्टाचारका अभियोग आउने विभिन्न मुद्दा खेपिरहेको बेला यो बेला हिन्दू गुरुहरू चाहिँ एकै ठाउँमा एक ढिक्का भयो भने यो कुरा टाढा छ त?
यो चाहिँ भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर हामीले पशुपति क्षेत्रमा यहाँ परतिर होइन गणेश मन्दिरको छेउमा निःशुल्क महारुद्र परिवारद्वारा चाहिँ महारुद्र करुणालय होइन भनेर हामीले त्यहाँ जति पनि पशुपतिमा भक्तजनहरू आउनुहुन्छ उहाँलाई चोटपटक लाग्यो, औषधि भएन भने निःशुल्क औषधि वितरण गराइदिएको छु मैले भर्खरैदेखि है।
यो हजुरको हो छ छ,
र प्रसाद पनि खानलाई भोकै चाहिँ यहाँ पशुपतिमा आएर नमरुन् र भोकै चाहिँ यहाँबाट हेर्नु, इन्डियाबाट यति धेरै भक्तजनहरू आउनु भएको छ, नेपालको भन्दा धेरै भक्तजनहरू यहाँ देखाएका छौँ।
कोही भोकै नमरुन्।
तर उहाँहरूलाई पानीको व्यवस्थापन पनि छैन, खानाको पनि व्यवस्थापन नहुँदा यो सन्देश नराम्रो जान्छ भोलि होइन। तीर्थयात्रीहरू नेपालमा भ्रमण गर्नलाई पनि यही कारणले डराउँछन्, आउन चाहँदैनन्। र यो अभियानलाई चाहिँ हामीले कसरी जोड्यौँ भने भोकालाई भोजन, प्यासीलाई पानी र रोगीलाई उपचारसहित अब हामी उठ्नुपर्छ। अब पण्डाल कसेर पुराण भन्दा पनि मानव सेवामा खटिनुपर्छ भन्ने
यति भयो भने भगवान्प्रति आस्था र हिन्दुत्वप्रति एकताप्रति चाहिँ सबै लाग्छन् भन्ने यहाँको मनसाय, एकताको सन्देश पनि त भयो नि त।
यो पनि हो, राम्रो सन्देश जान्छ नि त। हिन्दू धर्मले पनि यो काम चाहिँ गर्दो रहेछ है, निस्वार्थ भाव बोकेको धर्म रहेछ है भन्ने अरू धर्महरूकालाई पनि पर्न जान्छ क्या। हामी चाहिँ जहिले लिने मात्रै भयौँ, दिने भएनौँ क्या। अब हामीले दिन पनि सिक्नुपर्छ भन्ने हाम्रो अभियान हो।
हस् त, धन्यवाद।
जय शम्भु।
भन्नुहोस्, अनि भन्नुहोस् भयो।
आज भगवान् शिवको जन्मदिन हो। म दुईटा कुरा भन्न चाहन्छु। धर्ममा सादा के भने मान्छेको अहिले विभिन्न धर्म हिन्दू धर्मको अवनति हुँदैछ। मेरो विचार अष्टादश पुराणेषु व्यासस्य वचन द्वयं परोपकार पुण्याय पापाय परोपीनम। दुखी जनताको सेवा गर्नुहोस्, सबै यसैमा छ। नेताहरूले दुखी जनताले हेर्दैनन्, झोलेलाई मात्र हेर्छन्।
भनेपछि नेताभन्दा चाहिँ धर्मगुरुहरूले बरु
धर्मगुरु ठुलो, धर्म ठुलो, नेता को छ? आफ्नो झोले हेर्छन्, आफूलाई कहाँ पाइन्छ त्यहाँ जान्छन्, आफूले खाएको हेर्दैन, अर्कालाई लाएर रविलाई जस्तो जेलमा थुन्छ।
स्वार्थ मात्रै हेरे।